भइदिनु होला। हामी तपाईँहरूलाई बारम्बार अनुरोध, सबैजना यो अगाडिपट्टिको फिल्डमा आइदिनु होला र आफ्नो ब्यानर यतापट्टि देखाइदिनु होला है हामीलाई। तपाईँको ब्यानर ताकि हाम्रा नेत्रमा पर्न सकुन्। चौथोलाई भव्य रूपमा सफल पार्नका निम्ति र्यालीमा समावेश हुनुभएको छ विद्यालयहरू र जेसिसहरू, क्लबहरू सबैलाई हृदयबाट धेरै धेरै सम्मान गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्याज वितरण अनि खादाले सम्मान गर्ने, उहाँहरूलाई माला लगाएर मालाले सम्मान गर्ने कार्यक्रमहरू पनि सँगसँगै अगाडि बढ्ने कुरा जानकारी गराउन चाहन्छु। यस अर्थमा पूर्व घोषित कार्यक्रम अनुसार कार्यक्रमलाई अगाडि बढाइदिनका निम्ति हाम्रो आयोजक टिमलाई पनि म हृदयबाट उच्च सम्मानका साथमा चाहन्छु। निकै समय लागिरहेको छ, झाँकी बिस्तारै बिस्तारै प्रवेश गरिरहेको छ, किनभने यहाँ भिडभाड भयो, भिडभाडको कारणले झाँकीभित्र आउन गाह्रो भइरहेको छ।
ग्रहण गरिदिनु हो। नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य कृष्ण प्रसाद श्रेष्ठज्यूलाई।
जोरदार तालीसहित अनुरोध गर्न चाहन्छु। बाँके जिल्ला शिक्षा अधिकारी भीमबहादुर साहुज्यूलाई पनि अतिथि आसन ग्रहणका निम्ति निवेदन गर्न चाहन्छु। साना तथा मझौला कृषक आयस्तर वृद्धि आयोजना रिजमका प्रमुख आदरणीय व्यक्तित्वलाई पनि जोरदार तालीका साथमा मञ्चासन विराजमान भई अतिथि आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। इलाका प्रहरी कार्यालय कोहलपुरका प्रहरी नायब उपरीक्षक एके प्रसाद भट्टराईज्यूलाई पनि अतिथि आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। त्यसैगरी सशस्त्र प्रहरी बल राज्य सचिव
यो क्षेत्रमा केही राम्रा काम गर्नको निम्ति अथवा यस क्षेत्रलाई चिनाउनको निम्ति चिनाउने प्रयास स्वरूप यो महोत्सवको आयोजना गरिएको छ। कुनै पनि देशका सच्चा नागरिकले आफ्नो देश समृद्धिशाली भएको देख्न चाहन्छ। हाम्रो देश सगरमाथा, गौतम बुद्ध र अनेक ऋषिमुनि र प्राकृतिक स्रोत र साधनले भरिएको देश हो। यसलाई सदुपयोग गरेर बिजुली उत्पादन साथसाथै सिँचाइको व्यवस्था गर्न सक्ने हो भने उद्योग धन्दा खोल्न सक्ने, साथै कृषिमा आत्मनिर्भर हुन सक्ने र तसर्थ रोजगारीको वातावरण हुने थियो। प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिगणहरू र उपस्थित सबै टाढा टाढाबाट झाँकी र्याली लिएर आउनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनी, शिक्षक, पत्रकार, राष्ट्र सेवा कर्मचारी, सङ्घ संस्था प्रमुख तथा प्रतिनिधिहरू, सञ्चारकर्मी सबैमा सबै समुदायलाई पुनः हार्दिक हार्दिक स्वागत अभिवादन टक्र्याउँदै।
सबैजनाले ताली बजाइदिनु होला, सबैजनाले। जय होस्। आज ताली बजाउनुहोस्, भोलिबाट नाच्नु होला। हामी चौथो कोहलपुर औद्योगिक व्यापार मेला तथा पर्यटन महोत्सव 2074 समुद्घाटन गर्न गइरहेका छौँ। आजबाट उद्घाटन भएको यो व्यापार मेला अनवरत रूपमा फागुनको 8 गतेसम्म यहाँहरूका बीचमा विभिन्न राष्ट्रिय प्रस्तुति र विभिन्न विशिष्ट व्यक्तित्वहरूको साथमा अगाडि बढ्नेछ। चौथो कोहलपुर औद्योगिक व्यापारका प्रतीक परेवा आज हामी चौथो कोहलपुर औद्योगिक व्यापार मेला तथा पर्यटन महोत्सवमा छौँ। जोरदार ताली बजाइदिनु होला। ल हेर्नुहोस् परेवा, जय होस्।
यो महोत्सवको मूलभूत उद्देश्यको बारेमा केही प्रकाश पार्न गइरहेको छु। यो महोत्सवबाट आर्जित रकमबाट हाम्रो 300 क्षमताको सभा हल सहितको बहुआयामिक भवन बनाउने प्रमुख उद्देश्य रहेको छ र तत्पश्चात पनि हामीले शिक्षा, स्वास्थ्य, कृषि क्षेत्र र खेलकुदमा पनि केही सहयोग गर्ने पनि हामीहरूले निर्णय गरिसकेको अवस्था छ। यो महोत्सव मेलाबाट प्राप्त हुने स्रोतको सदुपयोग गरी यो मूलभूत उद्देश्य प्राप्त गर्ने मेन उद्देश्य रहेको सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरू, विशिष्ट अतिथिहरूलाई मैले यो जानकारी गर्न चाहन्छु।
यस क्षेत्रका उद्योगी व्यवसायीहरूको हक र हितका निमित्त सधैँ चिन्तित रहने व्यक्तित्व र आज उद्योग वाणिज्य सङ्घ भन्न बित्तिकै बाहिरबाट व्यवसायीहरूको संस्था अत्यन्त आर्थिक रूपले मजबुत छ भन्ने देखिन्छ। तर म पनि यही सेक्टरको मान्छे भएकोले उद्योग वाणिज्य सङ्घ आर्थिक रूपमा जर्जर भइरहेको अवस्थामा आज हिजो भएका क्रान्तिहरूले चुनावी प्रक्रियाबाट विश्राम लिइसकेपछि अब आर्थिक क्रान्तिको रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत यसका भातृ सङ्गठनहरू 105वटा उद्योग वाणिज्य सङ्घहरूले नै आर्थिक रूपमा क्रान्ति गर्नुपर्छ भन्ने एउटा मूल नाराका साथ यस क्षेत्रको समृद्धिको लागि आयोजित कोहलपुर महोत्सव पूर्ण रूपले सफल रहोस्।
देश निर्माणमा कृषि, जडीबुटी, उद्योग र व्यवसायको आवश्यकता भन्दै म पनि पर्खी बसे दिनहरू आज आज भोलि भोलि औलाहरू गन्दै। आउनुहोस् रमाउला साथमा साथ मिलाएर व्यावसायिक हितसँगै सामाजिक एकता कति छैन भन्दै, सामाजिक एकता कति छैन भन्दै। सामाजिक एकताका निम्ति हामीहरूले कति पनि दुई छैनौँ।
यहाँ मेला अगाडि थुप्रै भाइ बहिनीहरूले दुःख पाइनु रहेछ, कहाँ बुढाबुढी बसाउने, यो व्यापार मेलाले पनि प्रबन्ध गरोस्, कहाँ महिला बस्ने, कहाँ पुरुष बस्ने, कहाँ बुढाबुढी बस्ने, कहाँ के बस्ने, कहाँ अपाङ्ग बस्ने, यसको पनि चाहिँ म्यानेजमेन्ट गरोस् भन्ने म अनुरोध गर्दछु।
औद्योगिक क्षेत्र भनेको त हाम्रो देशको अर्थतन्त्रको मेरुदण्ड हो, राजस्व सङ्कलनको मूल स्रोत हो। जति महत्त्व माछाका लागि पानीको रहेको हुन्छ, त्यति नै महत्त्व देशको अर्थतन्त्रको विकासको लागि औद्योगिक क्षेत्रको रहेको हुन्छ। त्यसैले त भनिन्छ, a country without an industry is like a body without soul. र यही उद्देश्यका साथ नै औद्योगिक क्रान्तिको सुरुवात भएको हो। इतिहासका पाना पल्टाएर हेर्ने हो भने 18औँदेखि 19औँ शताब्दीमा औद्योगिक क्रान्ति बेलायतबाट सुरु भएको थियो, जसले विश्वकै अर्थतन्त्रमा औद्योगिक फड्को मारेको थियो। यस्तै प्रसङ्गमा बिल गेट्सले भनेका छन्, if you go back to 1800, everybody was poor. I mean everybody. The industrial revolution kicked in and a lot of centuries benefited, but by no means everyone. तसर्थ औद्योगिक क्षेत्र भनेको हाम्रो देशको एक अपरिहार्य क्षेत्र हो। यदि नेपालको परिवेशमा हेर्ने हो भने हाम्रो देश नेपालमा औद्योगिक क्षेत्रको विकास राणाकालबाट सुरु भएको थाहा पाइन्छ। औद्योगिक क्षेत्रको विकासबाटै हाम्रो देशमा गरिबी निवारणमा ठुलो सहयोग पुगेको छ। र आज यही अवसरमा म कोहलपुर उद्योग वाणिज्य सङ्घप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनभने उहाँहरूको यही सहयोगले नै आज थुप्रै मानिसहरूले, उद्यमी मानिसहरूले स्वरोजगार गर्ने अवसर प्राप्त गरेका छन्। हाम्रा स्थानीय प्रोडक्टहरूले, हाम्रा स्थानीय उत्पादनहरूले बजार प्राप्त गरेका छन्। तसर्थ म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
जस्तो शीर्षकहरू रहेको छ, ज्येष्ठ व्यवसायीको सम्मान कार्यक्रम रहेको छ, त्यसै गरी सफल व्यवसायीको नाममा पनि हामी सम्मान गर्नेछौँ र त्यसै गरी सफल उद्यमीको नाममा पनि सम्मान गर्नेछौँ र त्यसै गरी अपाङ्गता व्यवसायीको नाममा पनि हामीले सम्मान गर्नेछौँ र त्यसै गरी एकल महिला व्यवसायीलाई पनि हामी आज यहाँ सम्मान गर्नेछौँ।
यस औद्योगिक व्यापार महोत्सवबाट आएको स्रोतले आफ्नो बहुउद्देशीय भवन निर्माण गर्ने योजना बनाएको छ। यसबाट हामी साह्रै खुसी भएका छौँ। कोहलपुर उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र कोहलपुरको यो महोत्सवले निकै ठुलो गरिमा बढाएको छ र यो महोत्सवले कोहलपुरको समग्र विकासको निमित्त यसले एउटा प्रगतिको झलक देखाएको छ।
आर्थिक विकास तब मात्र सम्भव हुन्छ जब देशमा शान्ति हुन्छ, जब देशमा स्थिरता हुन्छ, जब देशमा एउटा राम्रो वातावरणको सिर्जना हुन्छ।
त्यस्तो वातावरण सिर्जना गर्ने पृष्ठभूमिको लागि पनि यस्ता महोत्सव र मेलाहरू एउटा सहयोगी हुने हामीले विश्वास लिएका छौँ।
यहाँ सम्मान गर्दैछौँ सफल व्यवसायी सम्मान ग्रहण गरिदिनेका निम्ति श्रीमती श्री जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। आदरणीय व्यक्तित्व श्रीमती भारती खनाल अपाङ्गता व्यवसायी सम्मान ग्रहणका निम्ति म श्री दीपक
कोहलपुर सुन्दर नगरीमा हामीले धेरै क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षा, रोजगार, यहाँको विकास, समृद्धि, यहाँको सभ्य समाज निर्माणको लागि विभिन्न सरकार र विभिन्न सामाजिक सङ्घ संस्थाहरूको अहम भूमिका रहनुपर्छ र यो उच्च भूमिकाबाट, उच्च प्रेरणाबाट हामीले कोहलपुरलाई यो देशमा एक नम्बर सुन्दर कोहलपुरलाई हामीले बनाउन सक्छौँ, चिनाउन सक्छौँ। यसको लागि कोहलपुर उद्योग वाणिज्य सङ्घले जो एउटा उद्यमी व्यापारीहरूको विकासको लागि र विभिन्न समस्याहरूको समाधानको लागि र कोहलपुरलाई चिनाउनको लागि जो एउटा महोत्सवको आयोजना गरेको छ, यो ज्यादै महत्त्वपूर्ण छ, ज्यादै सराहनीय छ।
यो व्यापार मेलालाई सफलीभूत पार्नका निमित्त लाग्नुहुनेछ भन्ने र यहाँहरूको दुःख र सुखमा साथ दिने प्रण गर्दै यहाँहरूको यो मेला सुसम्पन्न होस् भन्ने शुभकामना दिँदै मेरो जिल्ला कार्य समितिको तर्फबाट, नेपाली कङ्ग्रेस क्षेत्रीय कार्य समिति, नगर समिति, सबै समितिको तर्फबाट यहाँहरूलाई आग्रह र विश्वास दिलाउँदै।
विकास गर्नुपर्दछ भन्ने पनि हाम्रो माग छ। र कोहलपुर उद्योग वाणिज्य सङ्घले बैजनाथ गाउँपालिकाको वडा नम्बर 3 र 4 मा 2, 3, 4 मा बन्न लागेको ठुलो औद्योगिक क्षेत्र, नौबस्तामा बन्न लागेको औद्योगिक क्षेत्रको बारेमा यसलाई विशेष ध्यान दिएर कोहलपुर उद्योग वाणिज्य सङ्घले त्यसलाई व्यवस्थापन गर्ने, नेतृत्व गर्ने काम गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यति मात्र होइन, मुगुवा खोलामा बन्न लागेको सेज जुन बाहिर निर्यात गरिने हो सामान, त्यसको उद्योगलाई स्थापना गर्ने कामको एउटा अनुसन्धान काम अगाडि बढेको छ, त्यसलाई पनि नेतृत्व गर्ने काम कोहलपुर उद्योग वाणिज्य सङ्घले गर्नुपर्दछ। अब हामी भाषण होइन, अब हामी काम गर्ने बेला आएको छ।
हाम्रा भावी सन्तानको लागि, भावी सन्ततिलाई कसरी भोलि अगाडि बढ्न सकिन्छ, तिनको भविष्य के छ भन्ने विषयमा सबैले म अनुरोध के गर्न चाहन्छु भने यसको समृद्धिको लागि जबसम्म हामीले औद्योगिक विस्तारमा अगाडि बढ्न सक्दैनौँ तबसम्म हामीले हाम्रा सन्ततिले रोजगार पाउँदैनन्। हाम्रा फेरि पनि पढेका विषयमा एउटा विषयमा विज्ञ भएर पनि अर्को विषयमा पढ्नुपर्ने स्थिति, आफ्नो अर्को विषयको काम गर्नुपर्ने स्थिति देखिरहेका छौँ।
कोहलपुर उद्योग वाणिज्य सङ्घले यो भव्य महोत्सवको आयोजना गरेको छ। यसको सफलताको लागि कामना गर्न चाहन्छु। हुन त उद्योग वाणिज्य सङ्घले कोहलपुर उद्योग वाणिज्य सङ्घको क्षमता विकासका लागि केही सामाजिक क्षेत्रमा खर्च गर्ने गरी त्यसको विशाल भवन बनाउनको लागि यो महोत्सवको आयोजना गरेको छ। त्यो महोत्सव सञ्चालनबाट बचेको केही रकमलाई त्यसतर्फ प्रयोग गर्नको लागि, तर पनि यसको उद्देश्य बहुत आयामिक छ, जुन यस क्षेत्रको कला संस्कृतिको विकासका लागि अगाडि बढ्ने सबै महानुभावहरूले राखिसक्नु भएको छ। यो पश्चिम नेपालको एउटा केन्द्रबिन्दुमा रहेको कोहलपुर यो नगर, यसको उन्नतिको लागि र उद्योग व्यापार, पर्यटन, कृषि, जडीबुटी लगायतका व्यवसायीहरूको प्रबन्धन गर्नको लागि यो महोत्सव अत्यन्तै फलदायक छ भन्ने कुरा सबैले बुझिरहेका छौँ।
महेश्वर गहतराज अध्यक्षज्यूले जोरदार ताली बजाइदिनु होला। उहाँ ज्येष्ठ व्यवसायी जो निरन्तर यो उमेरमा पनि व्यवसायमा भएको व्यक्तिलाई हाम्रो जगत दृष्टिको हेर्ने दृष्टिकोण समान रहन्छ अनि मात्र हामी समृद्धका नारा लगाउँछौँ। मलाई त बडो अचम्म लाग्छ। यस कार्यक्रमका सभापति त्यसै गरी वाणिज्य सङ्घका
कोहलपुर कृषि औद्योगिक तथा पर्यटन महोत्सव सञ्चालन हुँदैछ र यो महोत्सवको प्रमुख अतिथिको रूपमा यही क्षेत्रबाट निर्वाचित तपाईहरूको जनप्रतिनिधिलाई नै तपाईहरूले प्रमुख अतिथिको रूपमा बोलाउनु भयो र यसको लागि म असाध्यै तपाईहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। किनकि यो कार्यक्रमको आकार हेर्दाखेरि यो देशको राष्ट्रपति सम्माननीय राष्ट्रपतिजी आउँदाखेरि पनि हुने कार्यक्रम हो। यो कार्यक्रमको आकार र स्वरूप हेर्दाखेरि यो देशको प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीज्यूहरू आउँदाखेरि पनि हुने कार्यक्रम हो। तर यो क्षेत्रले खास गरी हामीले यो क्षेत्रमा केही गर्नु छ र यो क्षेत्रका नेताहरूलाई नै कोहलपुरले एउटा नयाँ संस्कारको विकास पनि गर्ने गरेको छ। आजभन्दा एक वर्ष अगाडि सञ्चालन हुने महोत्सवमा पनि यही क्षेत्रको सांसदलाई नै प्रमुख अतिथिको रूपमा उपस्थित गराएर महोत्सव अगाडि बढाएको थियो र आज त्यसकै निरन्तरताको रूपमा होला मलाई नै यो क्षेत्रको यो औद्योगिक महोत्सवको प्रमुख अतिथिको रूपमा उपस्थित गराएर मेरो जिम्मेदारी, मेरो काँधमा धेरै जिम्मेदारी तपाईँहरूले थप्दै हुनुहुन्छ भन्ने कुराको अनुभूत मैले आज गरेको छु।
हात हातमा मोबाइल सेट, गाउँ गाउँमा इन्टरनेट। हात हातमा मोबाइल सेट, घर घरमा इन्टरनेट। यता चाहिँ नाच्ने मान्छेहरू यता हुनुहुन्छ, पछि नाचौँला हामी। हे पूर्व पश्चिम रेलगाडी सरर, केबुल कारमा घुमाउला फरर, नेपालको पानी जनताको लगानी।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू हार्दिकतापूर्वक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दछु। यहाँहरूको गरिमामय उपस्थितिले हामीलाई थप उत्साहित र हौसला प्रदान गरेको निवेदन गर्न चाहन्छु। यसबाट प्राप्त हुने स्रोतको उच्चतम सदुपयोग गरी मेलाबाट हुने स्रोतको दुरुपयोग हुन दिने छैन। साथसाथै आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने र हाम्रो स्थानीय उद्योगी व्यवसाय र कोहलपुर नगरपालिका, कोहलपुरको विकास र अन्य सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग प्रत्यक्ष साझेदारको रूपमा सहकार्य, सुरक्षा निकाय, नागरिक समाज, नगरपालिका, नगर विकास समिति, खानेपानी समिति, विद्युत।
बोलाउँछु मेरी माया कहाँ छिन् कहाँ खोज्ने होला, पापै सोध्छ होला। ए हङकङको चुरोट गोरखपुरको सलाई, छेउमा बस्न शर्म लायो, झिमझिम गर्ने गाजलु आँखैमा लुकाइराख मलाई। सुराली कोहलपुर बनाउँछु हरे शिव। अब छविलाई देखिरहेको छु मैले। कि भेट्न काठमाडौँ आउँछु कि म कोहलपुर युवतीलाई मनाउँछु ससुराली कोहलपुर बनाउँछु हरे शिवराम। ए तिमी भेट्न काठमाडौँ आउँछु कि म पोखरा, ए तिमी भेट्न काठमाडौँ आउँछु कि म पोखरा।